हेलो,
मन्त्रीज्यू नमस्ते।
नमस्ते।
म उकेरा.कमबाट मन्त्रीज्यू उपेन्द्र खड्का।
हजुर,
हजुर, यो ट्रमा सेन्टरको निर्देशक नियुक्ति गर्नुभयो मन्त्रीज्यू, जिम्मेवारी दिनुभयो
हो हो, डाक्टर मरासिनीलाई दिएको
डाक्टर रुद्र मरासिनलाई दिनुभयो है मन्त्रीज्यू।
हो।
अनि उहाँको त चरम जहिले पनि खरिदमा विवादित हुनुहुन्छ। हजुर त सुशासन गर्नुपर्ने मन्त्रीज्यू, जेनजी आन्दोलनपछि आउनुभएको।
होइन, विवादित हुनु र बदमासी गर्नुमा फरक छ नि भाइ। उहाँ विवादित चाहिँ बनाइएको रहेछ, तर मैले सबै उहाँको रेकर्डहरू हेरेँ।
ए हजुर
खरिदको जुन जुन तपाईँले भन्नुभएको थियो, अल्ट्रासाउन्ड खरिदकोदेखि लिएर विभिन्न मोडुलर ओटीका कुराहरू, त्यो सबै हेर्दाखेरि ओटीमा त उहाँले नेपाल सरकारको पैसा बचतै पनि गर्नुभएको रहेछ।
हजुर हजुर ए हजुर
अनि अल्ट्रासाउन्डको पनि उहाँको मुद्दा परेर पनि अख्तियारले तामेलीमा राखिसकेको रहेछ।
हजुर
र त्यो सबै फाइलहरू झिकाएर मैले सबै हेरेर अनि मैले सबै कुराको विचार गरेर अहिले उहाँ त्यहाँ भएको मध्येमा सिनियर मोस्ट उहाँ नै हो, निमित्त उहाँले नै गरिराख्नु भएको रहेछ, अनि उहाँलाई नै दिनु उपयुक्त लागेर दिएको। त्यस कारण तपाईँहरूले पनि यो कुरा चाहिँ अलिकति बुझेर त्यही अनुसारले नै हेर्नु जाति होला।
हजुर। अनि मन्त्रीज्यू, योभन्दा अगाडि उहाँले गर्नुभएको एमआरआई खरिदमा त अनियमितता भयो भनेर रद्द पनि भएको थियो भन्ने नै हजुरलाई जानकारी भयो मन्त्रीज्यू?
मलाई थाहा छ। त्यसमा पनि के भएर रहेछ भने उहाँले जति पैसामा किन्छु भन्नुभएको थियो त्योभन्दा बढी पैसामा अझ त्यहाँ के भरतपुरले अरू अस्पतालले पनि किनेको रहेछन्। मैले त्यो पनि बुझेर हेरेँ। त्यसकारण त्यो हल्ला चाहिँ
भनेपछि अब उहाँको विषयमा जस्तै मैले त हजुरलाई भनेको पनि थिएँ, अब कर्णालीको त्यो अब उहाँले गरेको खरिदको युएसडीको छँदैछ समस्या। अब उहाँको विषयमा कुनै समाचार आयो अथवा कुनै के अरे रिपोर्ट पर्यो भने हजुरले छानबिन गर्नुहुन्छ कि गर्नुहुन्न?
होइन। कस्तो कुरा पऱ्यो भने तपाईँले भनेका कुराहरू मैले छानबिन गरेर भेरिफाई गरेर त्यसमा प्रमाण नदेखेर मैले उहाँलाई नियुक्ति गरेँ होइन।
हजुर
अब त्यो छानबिन गर्ने निकाय त छ नि, हाम्रो अख्तियारहरू छ, हाम्रो अदालतहरू छ, विभिन्न छानबिन गर्ने निकाय छन्।
हजुर
तर अहिले चाहिँ तत्कालको लागि चाहिँ मलाई त्यहाँ भएको मध्येमा सिनियर मोस्ट डाक्टर र जुन कुराहरू तपाईँहरूले देखाइदिनु भएको थियो त्यो कुराहरू छानबिन गर्दा त्यसमा चाहिँ कुनै त्यस्तो गम्भीर विषय त्यहाँ देखिएन।
हजुर।
त्यसकारण र अहिले चाहिँ अब गोइङ फरवर्ड मलाई तपाईँलाई थाहा छँदैछ, मैले यो खरिद प्रक्रियालाई एकदम ट्रान्सपेरेन्ट बनाउनलाई भनेर कार्यदलै राखेर पुरा यो वर्षको खरिदको गृह कार्य गरि नै राखेको छु। त्यसकारण उहाँले एक्लैले खरिद गर्ने भन्ने विषय आउँदैन अब। त्यसकारण त्यो गोइङ फरवर्डलाई हामीले प्रोटेक्सनमा राखिसक्यौँ। गोइङ ब्याकवर्डलाई तपाईँले भन्नुभएका कुराहरू सबै मैले निहालेर हेर्दाखेरि त्यसमा तामेलीमै भइसकेको नदेखिएको विषयहरू देखिएपछि त अब त्यो सिनियर मोस्ट डाक्टरलाई रोक्ने कुरा भएन नि। त्यो कुरा हो।
हस् मन्त्रीज्यू, हजुरले भन्नुभएको यो अडियो म जस्ताको तस्तै राख्छु पनि मन्त्रीज्यू।